पुस 26 गतेको त्यो बिहान अरू दिन झैं सामान्य थियो। घरमा खाना पाक्यो। परिवारसँगै रमेश खनाल खाना खाए। छुट्टीको दिन भएकाले उनी घर घुरेनमै रहेको मकैबारीतिर लागे। दैनिक जीवनको सामान्य काम मकै छाँट्ने जिम्मेवारी पूरा गर्न। तर त्यो बिहान उनको जीवनको सबैभन्दा भयावह क्षण बन्न गयो। मकैबारीमै उनकी श्रीमती विषादी स्प्रे लिएर पुगिसकेकी थिइन्। अचानक शान्त वातावरण चिर्दै मारो मारो भन्ने चिच्याहट गुन्जियो। मकैबारीको भित्र लुकेर बसेको ठूलो चितुवाले एक्कासी रमेश खनालमाथि आक्रमण गर्यो। एकैछिनमै मकैबारी रणभूमि बन्यो। मानिस र जंगली जनावर बीच ज्यान जोगाउने संघर्ष चल्यो। केही क्षणको घम्सा घम्सीपछि चितुवाले रमेशलाई रगताम्य अवस्थामा छाडेर जंगलतिर भाग्यो। श्रीमतीले हातमा रहेको स्प्रे फ्याँक्दै श्रीमानलाई सम्हालिन्। रोई कराई गर्दै गाउँभरि हार गुहार गरिन्। उनको चिच्याहटले गाउँ बिउजियो। केही बेरमै गाउँलेहरू घटनास्थलमा भेला भए। घाइते रमेशलाई अस्पताल पुर्याइयो। उनको रगतले लतपतिएको शरीर, अनुहारमा देखिएको पीडा र आँखामा भरिएको डर, त्यो दृश्य सामाजिक सञ्जालमा भाइरल बन्यो। धेरैका लागि त्यो समाचार मात्र थियो, तर रमेशको परिवारका लागि त्यो जिन्दगीभर नसकिने घाउ जस्तै बनिसकेको थियो। घटनापछि हाम्रो टिमले खनाललाई भेट्दा उनी चिकित्सकको सल्लाह अनुसार घरमै आराम गरिरहेका थिए। शारीरिक घाउहरू क्रमशः निको हुँदैछन्, तर मनभित्रको डर अझै मरेको छैन। एक निजी कम्पनीमा काम गरेर परिवार पाल्दै आएका रमेशको काँधमा ठूलो जिम्मेवारी छ। घरमा 100 वर्षभन्दा माथिकी हजुरआमा, वृद्ध आमा बाबु छन्, श्रीमती र दुई साना छोराहरू छन्। सबैको भविष्य उनको कमाई र स्वास्थ्यसँग जोडिएको छ। रमेश भन्छन्, म बाँचे त्यो मेरो भाग्य हो, तर त्यो दिन सम्झँदा अझै राति निन्द्रा लाग्दैन। म मात्र होइन, मेरो परिवार पनि त्रासमा बाँचिरहेको छ।
घटना भएको 3 घन्टा पछाडिदेखि चाहिँ मलाई एकदमै शरीर चाहिँ 5 मन 10 मन जस्तो भयो। शरीर हल्लाउन सकेन, फर्काउनु पर्ने, उठाउनु पर्ने, सुताउनु पर्ने, दाँत त्यो नङ्ग्रा बढी गाडेको कारणले गर्दाखेरि त्यसले गर्दा अलिक समस्या भयो। अहिले चाहिँ अलिक ठिकै छ।
कसरी त्यस्तो भयो त?
म चाहिँ यहाँ मकै गोड्ने सिलसिलामा त्यहाँ मकै उखेल्नु पर्यो भनेर गएको थिएँ। अब अहिलेसम्म हामी पनि आएको 17-18 वर्षको पहाडदेखि अब बाघ चितुवा लाग्ने भन्ने हल्ला पनि थिएन, कोही सुनेको पनि थिएन। अब ठ्याक्कै अगाडि बसिरहेको छ, एकैचोटि भङ गरेर खडापे चढिहाल्यो म माथि। अब आतङ्क गऱ्यो, आतङ्क गरेपछि म पनि अब चाहिँ निकै बेर लाग्यो, 1 मिनट जस्तै भिडियो होला। भिडियो पछाडि मैले अब परास्त गरेपछि ऊ भागो, तर उसले मार्न धेरै कोसिस गरेँ। अब यताउति पनि चोट लागेको छ यो सबै, अब यहाँ चोट लाग्यो, यहाँ खुट्टामा यहाँ चोट लाग्यो, नङ्ग्रा सबै गाडो, यतापट्टि यहाँ लाग्यो, यहाँबाट 1.5 इन्चसम्म यता पछाडि
अब यो अहिले खोलेर हेर्न मिलेन, गहिरो जस्तो देखिन्छ होइन।
गहिरो छ, रगत मार्केटिङ पेसा गर्छु।
हजुर।
पेसाको रूपमा, तर त्यो दिन शनिबारको दिन भएको कारणले गर्दाखेरि अब घरमै यसो खेती किसानी भनेर गरौँ त भन्ने लाग्छ नि त।
घटनाकी प्रत्यक्षदर्शी उनकी श्रीमतीको लागि त्यो दृश्य जीवनकै सबैभन्दा डरलाग्दो स्मृति बनेको छ। दिनदहाडै घरकै मकैबारीमा यस्तो हुन्छ भनेर कहिल्यै सोचेकी थिइनँ। उनी भन्छन्, अहिले खेतबारीतिर जाँदा पनि हात खुट्टा काँप्छ।
तिनको खुट्टीमा चाहिँ म के अरे बाक्लाछन् मकै, तपाईँ उखेल्नु म हाल्छु भने। अनि लु तिमी हाल, म ट्याङ्की बोकाइदिन्छु भन्नुभयो। ट्याङ्की बोकाइदिनु भयो, म दबाई हाल्न थालेँ। अगाडि मकै छाड्दै छाड्दै अगाडि जाँदै हुनुहुन्थ्यो। म चाहिँ अब मेरै सुरमा दबाई लगाइरहेँ। अनि भरे एकैचोटि अब कति बेरदेखि लाको खेल्नुभयो, अनि एकैचोटि मरेँ भनेको सुने क्या मैले चाहिँ। अनि त्यति भनेको सुनेपछि चाहिँ ला के भएछ भनेर हतार हतार हेरेँ। हेर्दाखेरि अब चितुवा र मान्छे बराबरी नै देखेँ मैले चाहिँ। अनि म कालिएँ, म कालिएपछि ला मारो मान्छे भने मैले होइन। त्यो ट्याङ्की पनि मैले फाल्दै, एउटा चप्पल पनि त्यो ट्याङ्कीले किचेछ, खुट्टो पनि मर्क्यो मेरो। अनि कुदेर जाँदाखेरि के अरे ती भएको ठाउँ उहाँ उभिएकै ठाउँमा जाँदाखेरि चाहिँ अनि त्यसले छोडिवरी एकदम पारिपट्टि एउटा पैनी छ, 9 नम्बरे पैनी भन्ने, त्यो पैनी पारिपट्टि एकैचोटि कुदेको देखेँ मैले चाहिँ।
त्यो घटना केवल रमेश खनालको परिवारमा सीमित छैन। खुदनाबारीका बासिन्दा अहिले दिनदिनै डरका साथ बाँचिरहेका छन्। बालबालिका बाहिर खेल्न डराउँछन्। महिलाहरू एक्लै खेतबारी जान हिचकिचाउँछन्। एक स्थानीय छिमेकी भन्छन्, अब सम्बन्धित निकायले तुरुन्त चासो नदिने हो भने हामी यहाँ बस्न सक्दैनौँ। चितुवाको खोजी र व्यवस्थापन नगरे अर्को घटना कसको घरमा हुन्छ थाहा छैन।
त्रास छ। हामी बेलुका भएपछि उता दुईपट्टिको ढोका लाउने हो। अनि अब उता ढेडी मुनि पो छ कि होइन, अब मकैबारीमा तोरीबारीमा पो बसिरहेको छ कि भन्ने डर छ हामीलाई। अनि अब हामीलाई हाम्रो चाहिँ के छ भने हामीलाई अब केले हो, कुन संस्थाले हुन्छ कि होइन, वन समितिहरूले हुन्छ कि वडा कार्यालयहरू हुन्छ कि, अब यसलाई चाहिँ हामीलाई त्यसलाई नभेटिकन र उयो नभइकन हामीलाई शान्ति छैन।
अब हामीलाई डरै छ, त्रासै छ। अब बाख्रा यसरी निकालेको हुन्छ दिउँसो, अब दिउँसै आएर त्यसरी बसेको हुँदो रहेछ, हामीलाई थाहा हुँदैन होइन। अब यो चाहिँ साह्रै डरमर्दो भएको छ हामीलाई, अब गाह्रो छ। अब अहिले पो मकै साना छन् र त्यस्तो डर छैन, अब भोलि पर्सि यो मकै सबै बढेपछि हामी मकैबारीमा पस्न सक्ने स्थिति छैन। यही।
डिभिजन वन कार्यालय तथा स्थानीय निकायले सहयोग गर्ने आश्वासन दिएको बताइए पनि पीडित परिवार र स्थानीय बासिन्दा तत्काल र प्रभावकारी कदमको प्रतीक्षामा छन्। उनीहरू भन्छन्, आश्वासनभन्दा बढी अब सुरक्षा चाहिएको छ।
मान्छे आइराख्नु भएको छ, सामुदायिक वनहरूबाट आउनु भएको छ, सहयोग गर्छु भन्नुभएको छ।
जनप्रतिनिधिहरूको के छ, कस्तो छ? तपाईँहरू आश्वासन के दिनुभएको छ अथवा गर्ने भन्ने कुरा के छ?
अब उपचार खर्च हामी उपलब्ध गराउँछु भन्नुभएको छ उहाँहरूले। सहयोगको अपेक्षा त भइहाल्छ अब अलि अप्ठ्यारो परेपछि होइन। अब हेरौँ उहाँहरूले अब सबैतिर मैले पत्रचार चाहिँ गर्नु लगाएको छु, अब उहाँहरूले कतिको सहयोग गर्नुहुन्छ, सहयोग गर्छु भनेरै मैले पठाएको पनि हो। यो अकस्मात पऱ्यो, अब यस्तो पर्ला भन्ने कसैले सोचेको पनि थिएन। दिन सम्झँदाखेरि त मलाई त बेलुका राति त मलाई एकदम काली लाग्यो भने त्यस्तो बाघसँग म मान्छेसँग पनि लापा खेल्न नचाहने मान्छे, झगडा भन्ने कुरो म अलिक परै रहने मान्छे। एकदम चित्त हो, एकदम प्योर चित्त हो। यसको वेट पनि एकदम धेरै छ, हाइट पनि एकदम ठुलो छ, बलियो छ, यताउता हात खुट्टा गरेका छन्। लगभग 6 फुट लम्बाइ छ त्यसको। म अब 6 फुटको मान्छे, मसँग बराबर थियो।
26 गतेको त्यो बिहान रमेश खनालको ज्यान त जोगियो, तर खुदनाबारीका बासिन्दाको मनमा बसिरहेको डर हटाउन अब राज्यको, स्थानीय निकायको जिम्मेवारी सुरु हुन्छ।
बाघलाई चाहिँ त्यो चितुवालाई चाहिँ अब रेखदेख गरेर चाहिँ समातेर कुनै एउटा निकुञ्जमा लगेर राख्ने राम्रो, तर यसले यतिकै छाडा छोड्यो भने यसले जनधनको निकै ठुलो क्षति गर्छ जस्तो लागेर, किनकि त्यो आक्रामक भएको छ। त्यसले सामान्य मान्छेहरू 35-30-35 किलोको मान्छेहरूलाई बोकेर सहजै कुद्न सक्ने क्षमताको छ।